काम हुँदा त ल श्रम संस्कृति पार्टीले गर्यो अरे, तर नगरको विकास हो नि त। के छ साथीहरू
अनि अब यो पुलदेखि चाहिँ हामी हिँड्नु पाउँछौँ भनेर हामी हर्ष खुसियाली सक्छु भनेर चढेको, खुट्टा र खुस्काइ त म त काँक्रामाथि नै डोकोमाथि नै गइबसेँ। अनि तल चाहिँ अलिकति पक्रने एउटा ढुङ्गा समाउनु पाएँ कि त्यहाँ, अनि त्यहाँदेखि आफू चाहिँ बाँचियो।
आखिरी श्रमदानै हो, उमेर र अवस्था अनुसार बोकेको श्रमदान गरेको मैले।
हो हो हो। हजुर।
बाटो हुँदैन, खोला तार्नु चढ्नु सकिँदैन,
हजुर। है, धेरै नै गाह्रो।
गाह्रो कति गाह्रो गाह्रो बर्खामा त हामीलाई।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बसाउने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म आइसकेको छु यो धरान ४ सेउती खोलामा बन्दै गरेको फलामे पुल निर्माण स्थल अहिले देखिराख्नु भएको छ। जेसिबी यहाँ साइडमा जेसिबीले यो माथिल्लोपट्टि जग खुन्ने काम गरिरहेको छ भने यहाँ स्थानीयसँगै श्रमदाताहरू यो ग्याबिङ जाली लाउनको लागि श्रमदानमा बिहानैबाट जुटिसक्नु भएको छ र आज बिहानदेखि बेलुकैसम्म यहाँ काम हुनेछ। भ्याउने जति श्रमदाताहरू आउनुहुन्छ, श्रम गरेर जानुहुन्छ, फेरि दिनमा पनि आउनुहुन्छ थप्दै र यतिदेखि यति टाइम भन्ने छैन। श्रमदाताहरू स्वइच्छाले आएर श्रम गरेर जानुहुनेछ भने निवर्तमान वडा अध्यक्षज्यू सँगै यहाँ कान्छामान राई र स्थानीय धेरै हुनुहुन्छ भने श्रमदाताहरू पनि यहाँ श्रमदाताको टी सर्ट लाएर आउनु भएको छ। र आजबाट चाहिँ नियमित यो पुल निर्माण सम्पन्न भएसम्म नै यो श्रमदाताहरूको काम ग्याबिङ जाली लाउने रहेको छ र स्थानीय सँगै अहिले श्रमदाता हुनुहुन्छ भने आज वेदर त्यति क्लियर छैन, सिमसिम पानी परिरहेको छ, तर पनि पानीमा रोज्दै यसरी श्रमदाताहरू पुल जोगाउनको लागि यो ग्याबिङ जाली र पुलको काम अहिले यो प्लेट आइ नपुगेको कारणले गर्दा माथि बिछ्याउने प्लेट को पर्खाइमा भने यो तल पुल संरक्षणको लागि ग्याबिङ जालीको काम निरन्तर रहनेछ। र अहिले देखाउँ सबैजना यसरी जुट्नु भएको छ। स्थानीयहरू एकदमै खुसी हुनुहुन्छ। स्थानीयसँगै अहिले श्रमदाताहरू र श्रमदाताहरूलाई चाहिँ 10 बजे खाना खाएर आह्वान गरिएको छ।
गाडी आउने भयो।
ल अहिले यसरी श्रमदानमा निकै ठुल्ठुलो ढुङ्गा
आधा किलो बोलाउनु पर्यो नि त, आउँछ मिटिङ सकेर आउनु परेन।
अहिले चाहिँ यहाँ स्थानीय अहिले धेरैभन्दा धेरै जुटिराख्नु भएको छ। निकै ठुल्ठुलो ढुङ्गा रहेको छ भने ग्याबिङ जाली बिछ्याउने काम सँगै भर्ने काम सुरु भइसकेको छ। अहिले यो निर्माण समितिका अध्यक्ष कान्छामान राईज्यू, यसरी स्थानीयहरू धरान चारवासी सँगै अन्य वडाबाट पनि श्रमदाताहरू आइसक्नु भएको छ। अहिले चाहिँ यसरी निकै ठुल्ठुलो ढुङ्गा यो ग्याबिङ भर्नको लागि तयारी गर्दै हुनुहुन्छ भने ग्याबिङ जाली बिछ्याउने तयारी यहाँ। ओहो, जाली यहाँ तयार गर्दै हुनुहुन्छ एउटा टिमले भने ढुङ्गा कलेक्सनको काम। यहाँ पिबी दाई धरान 15बाट अघि नै आइसक्नु भएको छ।
हेलो सर, कहाँ चाहिँ डरिलो ढाड त भाँचिसकेको छ।
ल अहिले यो यति ठुल्ठुलो ढुङ्गा होइन, यो ढाडमा यसरी कान्छामान तामाङ हुनुहुन्छ। ढुङ्गा बोकेपछि देखिँदैन होइन दाइ? ल स्थानीयको जोस जाँगर यति धेरै उहाँहरू यो सहभागी भइराख्नु भएको छ यो सुरुदेखि नै। र उहाँहरू यसरी जुटेपछि श्रमदाताहरू स्वतः स्फूर्त रूपले सहभागी भइराख्नु भएको छ। र आज के कति काम हुन्छ, विशेष गरी पानी परिरहेको कारणले गर्दा काम गर्न कति दिन्छ भन्ने हो र यो मौसमको कारणले गर्दा पनि यो पुल चाहिँ चाँडोभन्दा चाँडो निर्माण गर्नुपर्छ भन्ने यहाँ स्थानीयसँगै निर्माण समितिको उद्देश्य र यो खोलामा पानी बढेपछि काम गर्न सम्भव हुँदैन। ल यसरी अहिले यताबाट जाली ल्याउने काम पनि भइरहेको छ भने यहाँ निकै ठुलो टिम पर 3 भूपु लाहुरे समूहको यो हुल एक हुल आउँदै हुनुहुन्छ। उहाँहरू के को लागि होइन, श्रमदान पनि रहेको छ आज। श्रमदानसँगै उहाँहरू आउँदा चाहिँ सहयोग लिएर आउनुहुन्छ विशेष गरी, र सहयोग नै लिएर आउनु भएको छ जहाँसम्म मलाई लाग्छ। बाटैबाट श्रमदान होइन त? ल यसरी
बुढो जेन्जीहरू
बाटैबाट श्रमदान। ल पुनेन्द्र मामा, यता मानसिंह तामाङ मामा हुनुहुन्छ, सन्त लिम्बुज्यू, यता सुवर्ण दाजु। ओहो ल है,
यत्रो मान्छेले गरेको ठाउँमा हामीले पनि सबैले गर्दा हुन्छ नि है।
हजुर ल जय श्रमदान।
जय श्रमदान।
ल श्रमदानको लागि
आखिरी श्रमदानै हो।
हो हो हो।
उमेर र अवस्था अनुसार बोकेको श्रमदान गरेको मैले।
हजुर ओहो ल ल सबैजनाले एउटा एउटा ढुङ्गा लिएर आउनु भएको छ।
त्यस्तै छ है।
श्रमदान स्थलमा आएपछि श्रम गर्नु पर्यो।
श्रम त नगरे त हुँदैन नि।
हजुर
आएपछि श्रममै आउने सबै।
हजुर ल एउटा एउटा ढुङ्गा भए पनि यति धेरैजनाले एउटा एउटा बोक्दा होइन धेरै ढुङ्गा नै हुन्छ। र अहिले यसरी श्रमदानमा यो बाटैबाट जोडिनु भएको छ र यो पुल निर्माणको लागि उहाँहरूको यो योगदान भनेर साध्य छैन। साथ सहयोगसँगै अनुगमनमा खटिराख्नु भएको छ। ल यहाँ मामा भैरव मामाले हेर्दा हेर्दै दुई पटक यो ढुङ्गा ओसाइसक्नु भएको छ र उहाँहरू यसरी श्रम दान यहाँ स्थानीयहरू गरिराख्नु भएको देखिरहँदा बाटैबाट श्रम गर्दै यहाँ जोडिनु भएको छ। अब चाहिँ यहाँ श्रमदानमा जोडिँदै हुनुहुन्छ गोर्खा चौतारी टिम नै।
यहाँ बसौँ न होइन।
एक थुकी सुकी सय थुकी नदी भने चाहिँ यहाँ सबैजना यसरी लागि परेपछि असम्भव भन्ने छँदै छैन। ल स्थानीय को साथमा ल अहिले यहाँ स्थानीय को साथ सहयोग छँदैछ। मर्निङ।
मर्निङ एक्सर्साइज हुन्छ नि यो।
ल अब चाहिँ यहाँ थपियो है, एउटा एउटा हातमा दुईटा। ल यहाँ यहाँ देख्न सक्नुहुन्छ यसरी ज्येष्ठ नागरिकहरू पनि श्रमदानमा जोडिनु भएको छ। सबैजना जोडिनु भएको छ, ज्येष्ठ आमाहरू, ज्येष्ठ बुवा।
पास गरेको हुन्छ त।
के गर्ने हौ?
ल हो, यहाँ एकजना मामा, ल ज्येष्ठहरू, ल यहाँ
ओहो, ढाड जोगाउँ है, ढाड जोगाउँ। ल यो खोला आगो ढुङ्गाहरूसँग चाहिँ
हो, कहिले हो, ख्याल सट्टा पनि गर्नु हुँदैन। र यसरी ज्येष्ठहरू पनि हुनुहुन्छ। नमस्कार।
नमस्कार हजुर, हामी खाँकर डाँडा।
ल तपाईँहरू कहाँ? यता खाकर डाँडाबाट है।
हजुर, म अहिले 67।
कति वर्ष पुग्नुभयो? 67।
हजुर, 67 वर्ष।
67 वर्ष पुग्नुभयो है। अनि आज श्रमदानमा?
हजुर, कोही छैन, अब मै बुढो आएको।
ए, कोही नभएर आफूले।
कोही नभएर छोराछोरी छैन, एउटा दुई भाइ छ, छन त कता बाहिर बाहिर उता उता माथि माथि हिँडिहाल्यो।
हजुर, बाहिर। ए हजुर,
अनि श्रमदान त दिनु पर्यो, पछि हिँड्नु पर्यो नि त।
हो, हजुर। यो पुल पहिले कस्तो थियो?
पहिला यो बन्दै थियो श्रमदान, हामी 10 दिन कति बिहान बेलुका गर्थ्यौँ, निकै आशा जागेको थियो।
हजुर।
खै पछि त के भएर सेलाइ गयो, निराश भयो।
अनि करङ मात्रै बाँकी।
करङमा चाहिँ बाँकी त्यो पोल तल के जग पनि खनेर पिलर पनि लगिहाल्यो, झन् साह्रो हामी निराश।
हजुर,
अहिले चाहिँ बन्दाखेरि अलिक खुसी खुसी लाग्छ।
हो
सुरु भएको हो भने भन्नुहोस् है, हामी आउँछौँ।
अनि अब यो पुलदेखि चाहिँ हामी हिँड्नु पाउँछौँ भनेर हामी हर्ष खुसियाली
सुरु भएको हो।
हो, खुसी हुनुहुन्छ?
खुसी हुनुहुन्छ।
र यसरी खुसी खुसी साथ श्रमदानमा होइन त?
हजुर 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 हजुर।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो पदमलाल कुलुङ राई हो।
ए ल हस्, धन्यवाद। यता बहिनी पनि हुनुहुन्छ। यता तपाईँ कहाँबाट?
हामी पनि यतै हो, खाँकडडाँडा।
खाकर डाँडै है। ल कतिको खुसी हुनुहुन्छ?
हजुर। अब खुसी नै हो, नानीहरू बर्खामा पुल बाटो हुँदैन, खोला तार्नुपर्छ, तर्नु सकिँदैन।
हजुर है, धेरै नै गाह्रो
गाह्रो नि, कति गाह्रो गाह्रो बर्खामा त हामीलाई।
है। अब
वर्षमा अनि खोला आउँछ।
अनि अब यो पुल बन्ला भनेर सोच्नु भएको थियो? अब यति दुःखसँग तरिरहँदा?
खै अब हाम्रो छोराछोरीको पालोमा चाहिँ बन्छ कि भन्ने आशा थियो, तर हाम्रै पालोमा बन्यो।
हजुर, खुसी है।
हजुर
र अहिले अब विशेष गरी श्रमदानमा टाढा टाढाबाट पनि आउनु भएको छ होइन, चिनेको नचिनेको सम्पूर्णलाई तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर।
स्थानीय हुनुहुन्छ?
हामी त के भन्छौँ, अब हामीलाई सहयोग गर्नुभएको छ, अब हामी त के भन्नु, धन्यवाद दिन चाहन्छौँ।
हजुर
अब टाढो नजिकबाट आउनुभएको छ।
है, त्यसै गरी पुल निर्माणमा पनि सहयोग गरिदिनु भएको छ होइन, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
यहाँ धेरैले।
यता बहिनीको नाम?
मेरो नाम विनिता राई।
ल हस्, धरान चारबासी।
हजुर।
हस्, धन्यवाद भन्दै म फेरि पनि यहाँ स्थानीयहरूको काम देखाउँदै यहाँ आज मामाहरू पनि जोडिनु भएको छ गोर्खा चौतारी टिम। र यो एकदमै खुसीको कुरा होइन। र यहाँ जाली भर्नको लागि अब फेरि यहाँदेखि तल्लो स्टेपसम्म पनि ढुङ्गा पुर्याउनु पर्ने हुन्छ। र यसको लागि चाहिँ अहिले यहाँ दह्रो दह्रो टिम चाहिँ यहाँ खटिनु भएको छ भने ल यस्तो छ। यो मुनि मुनि चाहिँ निकै ठुल्ठुलो ढुङ्गा लायो भने दह्रो हुन्छ भन्ने पनि छ भने यहाँ जालीभित्र पनि हुनुहुन्छ टिम। गोर्खा चौतारी टिमबाट भूपु लाहुरे समूहको यो फलामे पुल निर्माणमा श्रमदान। ल अहिले चाहिँ यसरी यहाँ एउटा टिम जोडिनु भएको छ भने यता ढुङ्गा फाल्ने टिम अर्को हुनुहुन्छ। र स्थानीय सँगै पानी सिमसिम छ, पानी यो सिमसिम पानीले रोकेको छैन, पानी झरीले यो काम रोक्ने छैन। र यसरी कमिला जसरी यहाँ एउटा टिम जाली तयार गर्दै हुनुहुन्छ भने निकै ठुल्ठुलो ढुङ्गा चाहिँ यसरी सिङ्गलै बोकिराख्नु भएको छ। यो लाइनमा चाहिँ ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ, त्यही भएर ठुलो ढुङ्गा चाहिँ लान गाह्रो भएको कारणले गर्दा यसरी आफ्नो तर्फबाट आफूले सकेको श्रम दान दिइराख्नु भएको छ। र श्रमदाताहरू अहिले यति धेरै यो आफ्नो यो कामको लागि आफै तयार गर्ने भइसक्नु भएको छ। यो जाली तयार गर्ने टिम पनि श्रमदाता नै हुनुहुन्छ भने पर ग्याबिङ जाली भर्ने टिम पनि श्रमदाता नै हुनुहुन्छ। र फलामे पुल निर्माणको काम अहिले को अपडेट र कालो यो बादलले ढाकेको आकाश, तर पनि यो पानीले हामीलाई केही गर्दैन भनेर उहाँहरू जुटिराख्नु भएको छ। योभन्दा अझ ठुलो पानी आयो भने काम गर्न गाह्रो हुन्छ र यो खोला बढेपछि त सम्भव पनि छैन। त्यही भएर चाँडोभन्दा चाँडो सक्ने भनेर यहाँ स्थानीयसँगै निवर्तमान वडा अध्यक्षज्यू लागिराख्नु भएको छ। र नगरको कुराकानी गर्न मन लाग्यो। नगरको कुराकानी गरिरहँदा यसरी काम गरेको देखिरहँदा पनि नगर भने एकचोटि पनि सोध्न नआएको कुरा हामीले जोडिरहेका छौँ र यसमा पनि नगरको ध्यान जाओस्।
हजुर।
उहाँ सातका हुने म कुलुङ।
कुलुङ।
बेलडाँडा भन्ने ठाउँमा सरसित बसेर म 10 सक्नु
हजुर हजुर।
अनि उहाँसित म प्रश्न गरेको थिएँ। अनि अहिले नयाँ बिरुवाले यस्तो गर्दाखेरि
अहिले यो फलामे पुलमा यसरी श्रमदाताहरू जुटिसक्नु भएको छ र यो विशेष गरी यो फलामे पुल संरक्षणको लागि यो ग्याबिङ जाली।
लमजुङबाट हो। आम्मामा, लमजुङको मान्छेले देख्यो, तर अहिलेको यहाँको कार्यवाहक मेयरज्यूले देख्नु भएन नि त। फेरि आउनु भएको छ, देख्नु भएको छ, अहिले विकल्प लिएर आउनुभएको है।
तपाईँलाई साह्रो हुन्छ होला, अलिकति।
कमसेकम यत्रो काम हुँदा त ल श्रम संस्कृति पार्टीले गर्यो अरे, तर नगरको विकास हो नि त। हो के छ साथीहरू भन्न सक्नुहुन्थ्यो नि होइन? तपाईँको आएर फेरि वडा अध्यक्ष पनि देख्दिनँ फेरि। उहाँ त अस्ति त दुई दिन त आउनुभयो होइन। सुरुमा राजु यो तपाईँ 6 बजेको मान्छे। ए रुख झारेको तारा सुब्बाको पालामा। ए भनेपछि त्यो
अहिले यसरी श्रमदानमा श्रमदाताहरू जोडिँदै हुनुहुन्छ र निर्माण समिति आफै पनि जोडिनु भएको छ भने र यो लाइन र यहाँ माथिबाट पनि फेरि आउँदै हुनुहुन्छ निकै ठुलो टिम।
रुख वृक्ष र खाटको
मात्रै होइन, हामी पनि कहिलेकाहीँ
उहाँहरूको पीडा। र अर्को कुरा आउँदा आउँदै
र अहिले यहाँ स्थानीयसँगको यहाँ
हाम्रो दुःख, तपाईँहरूको दुःख,
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
पुनेन्द्र दाजुसँगको छलफल।
हामी सबैको दुःख सम्झेर धन्यवाद।
तपाईँहरूको जय जन्म होस् होइन बिचरा, हामीलाई सहयोग गर्नुभयो यसरी।
अब तपाईँहरूले के भन्नुहुन्छ? आज अलिकति बुझाउँदैछौँ, फेरि पनि भन्नुहुन्छ कि अरूलाई अनुरोध गर्नुहुन्छ
यहीँकै भिडियो निरन्तर अपडेट गर्नेछु भन्दै हवस् त, नमस्कार।
हाम्रो अझै बाहिर देश विदेशमा हुनेहरूलाई अब हाम्रो अलिकति यो पुललाई सहयोग गरिदिनु भन्छु।
यहाँको लागि? म पनि त्यही अनुरोध गर्छु।
हामी पनि सक्यौँ भने दिन्छौँ
होइन होइन, दिनुहुन्छ, आफ्नो यथाशक्ति हो होइन।
हजुर।
हुनेले धेरै, नहुनेले थोरै भए पनि, अझै नहुनेले श्रमदान गरेर भए पनि यो हाम्रो विकासको लागि, तपाईँहरूको गाउँठाउँको लागि गर्नुपर्छ जस्तो लागिरहेको छ। तर जे होस्, तपाईँहरूको चाहिँ लुङ्गी बगाएन।
हामी लाउँदैनौँ त।
ए ए ए यस्तो लाउनु हुँदो रहेछ अनि।
लुङ्गी
बगाएन, तर हाम्रो दिदीहरू बोजूहरूको त बगाएन।
हेर न,
चप्पल चाहिँ बगायो है।
उहाँको चाहिँ बगाएर सोध्नु त के बगायो?
तपाईँको के बगायो?
काँक्रा बगायो भन्दैछु त।
ए ए
छोरी मान्छेहरूको चाहिँ अब छोरा मान्छेको के अरे प्यान्टहरू खोजी लग्यो, बगाएन,
16वटा बोकेर लागेको।
ए बिचरा।
लुङ्गीको चलाउनै थिएन, बगाउँथे नि।
ए
दाजु फिकर नगर्नुहोस्।
उहाँको चाहिँ के भयो भने 16वटा काँक्रो बेच्न जानुभएको अरे बजारमा, पुक्लुकै पल्टाएर भनिदिनु त भयो।
ए अँ
मेरो खुट्टा चाहिँ अब यसो सक्छु भनेर तरेको, खुट्टा र खुस्का त अहिले म त काँक्रा माथि नै डोको माथि नै गइबसेँ।
अँ
हजुर।
अनि तल चाहिँ अलिकति पक्रने एउटा ढुङ्गा समाउनु पाएँ कि त्यहाँ।
ए
अँ
अनि त्यहाँदेखि आफू चाहिँ बाँचियो, डोको र काँक्रा त गयो, डोको पक्रे, अनि दुईवटा चाहिँ पक्रे,
काँक्रा लग्यो।
खेदाएर
14वटा काँक्रा त पाल्टाङ पुल्चुङ उभिँदै गयो।
ए 54वटा
14वटा।
14वटा यसो
14वटा त्यो बेचेर भरे अलिकति भए पनि मासु सब्जी नानीहरूलाई खुवाउने, नानीहरूको लागि कलम के अरे किताब कपी किनिदिउँ भनेर जानुभएको थियो होला होइन?
ल्याउँला खाउँला हजुर आशा हजुर हजुर ज्यू भनेर गएको, काँक्रा नै बगाइदियो। अब स्याङ्लो बनाइदियो।
खोलाले स्याङ्लो बनाइदियो।
अनि बजार पनि गएन, छैन त, फर्के रुँदै फर्के हजुर।
ल हौ, कथाहरू यस्तै छ है आदरणीय दर्शकवृन्द है।
कथा छ यस्तै के बा
अब
ल यहाँ सुवर्ण दाजु
दुःख
दिदीबहिनीहरूको दाजुभाइहरूको
स्थानीयको कथा सुन्दै हुनुहुन्छ।
दुःख दुःख
हजुर एकदमै कथा हृदय विदारक छ, दुःखको कुराहरू छ, तर जे होस् हामी सक्सेस हुनु आँटेको छौँ यहाँनिर।
एकदमै दुःखको हजुर।
हो हो, ल सेवा यहाँ अध्यक्षज्यू।
हजुर लो सेवा एकदमै सक्सेस हुनु आँटेको छ। अध्यक्षजी पनि आउनुभएछ, हाम्रो भूपु अध्यक्ष। ल
आज स्थानीयबाट प्रत्यक्ष यसरी उहाँहरूको होइन कुराकानी सुनिरहँदा अझ तपाईँले अब अरू मार्फतै सुन्नुभएको थियो नि त योभन्दा अगाडि होइन, आज चाहिँ प्रत्यक्ष उहाँहरूसँगको कुराकानी
हजुर हजुर, त्यो विशेष गरेर एकदमै कुराकानी भयो। मैले विश्वास अस्ति चाहिँ पक्कै होइन कि जस्तो लागेको थियो, आज त पक्का दिदीबहिनीहरूले पनि लुङ्गी बगाएकै हो।
हो
दाइले भन्दै हुनुहुन्छ काँक्राहरू डोकोहरू होइन गर्दाखेरि त्यो बगाएकै हो भन्दै हुनुहुन्छ। यो सत्य कुरो रहेछ, बहुत दुःख छ होइन। अस्ति सचिवले भन्नु यो सेकेन्ड दार्चुला पनि भनिसक्नु भएको छ। दार्चुलाभन्दा कमी छैन यहाँ, त्यति साह्रो डेन्जर छ यहाँनिर, तर हामी सक्सेस हुँदैछौँ, खुसी लाग्छ।
है है, सफलताको नजिक नजिक पुग्दैछौँ।
नजिक नजिक पुगिसकेका छौँ, हामी आउँदै पनि गर्छौँ।
हजुर
आदरणीय मनका धनी दाजुभाइ तथा दिदीबहिनीहरूले यो धरान अनलाइन मिडिया सुन्दै हुनुहुन्छ भने हजुरहरूले पनि अलिकति मन कमलो बनाएर गोजी छाम्नु होला भनेर अनुरोध गर्छु।
हजुर,
अब हामी मरेर के लानु, हाम्रो गाउँठाउँ हाम्रो दाजुभाइहरूलाई सहयोग सपोर्ट गर्नु नै ठुलो कुरा हो। भोलि हामी मर्दाखेरि केही पनि लाँदैनौँ होइन। तपाईँहरूले त्यही भएर त्यो त मेरो व्यक्तिगत विचार हो, तपाईँहरूलाई सम्झाउँदैछु। हामीले अलिकति मनलाई चाहिँ मनकारी मनहरू चाहिँ अगाडि बढाउँ भनेर अनुरोध गर्छु है।
हस्, धन्यवाद दाजु।
ल ल ल ल।
अहिले यहाँ श्रमदाताहरूबाट यता ग्याबिङ जाली भर्ने काम सुरु भइसकेको छ भने ढुङ्गा ओसार्ने कामसँगै अहिले यहाँ स्थानीय धेरैभन्दा धेरै उपस्थित हुनुहुन्छ भने बाहिरबाट श्रमदाता थोरै थोरै हुनुहुन्छ, किनभने श्रमदातालाई दिनमा खाना खाएर मात्रै आह्वान गरिएको छ र स्थानीयको जोस जाँगर स्थानीय यसरी जुटेपछि असम्भव हुने कुरा नै छैन। दाताको साथ सहयोग र गोर्खा चौतारी टिम पनि अहिले श्रमदानमा जोडिनु भएको छ।